छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असही इन्सपेक्टर, विभिन्न सरकारी ब्याङ्क, प्राधिकरण, संस्थान लगायत सङ्गठित संस्थाको तयारी गरेर बसिरहनुभएका साथीहरू र पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूलाई उपयोगी हुने गरी म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसपन उपाध्याय सहजीकरणका लागि हरेक दिन बेलुका 9:15 बजेको समयमा जिके सबैका लागि फिडब्याक सेसनका साथ उपस्थित हुने गर्दछु। यो कुरा तपाईँहरूलाई अवगत नै छ। र विशेष गरेर केही दिन अगाडि मात्रै सङ्गठित संस्थाको प्री टेस्ट, चौथो तह प्री टेस्टको जुन विज्ञापन भयो र त्यही प्री टेस्टलाई केन्द्रित गरेर तपाईँहरूको यो सेसन अगाडि बढिरहेको छ। र यसै गरेर चाहिँ यद्यपि तपाईँहरूको पाठ्यक्रममा जसको जिके छ, प्राविधिक अप्राविधिक सबै सेवा र सबै तहको तयारी गरेर बसिरहनुभएका साथीहरू र यदि तपाईँहरू पनि पाठ्यक्रममा जिके छ, जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जिके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट निशुल्क रूपमा सञ्चालन हुने जिके फिडब्याक सेसनमा जोडिएर लाभ लिन सक्नुहुनेछ। विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको daily live exam feedback session र यसै गरेर धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको, धेरै प्रश्न पढ्न सफल र यो फिडब्याक सेसनमा तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ यो पढाइ सेवाको फिडब्याक सेसनबाट अथवा चाहिँ आसमान सरको फिडब्याक सेसनमा जोडिएर चाहिँ लाभ लिने भन्ने कुरा तपाईँहरूले चाहिँ माइन्ड मेकअप गरेर सोही अनुसार समय व्यवस्थापन गर्नुहोस्। नियमित रूपमा हुन्छ, दैनिक रूपमा हुन्छ। शनिबार बाहेक हरेक दिन हामी बेलुका 9:15 बजेको समयमा प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत र यसै गरेर युट्युब लाइभ मार्फत हामी जोडिने गर्दछौँ र तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्। र एउटा कुरा भनेको साथीहरू, यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउन सक्दो रूपमा सेयर गर्नुहोस्, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गरेका छौँ, यति धेरै हार्डवर्किङ गरेका छौँ, निशुल्क रूपमा अथवा चाहिँ यसलाई फ्री अफ कस्ट भनेर भन्दै गर्दाखेरि यो सेसन सञ्चालनको आधार भनेको, हौसला भनेकै तपाईँहरूको सहभागी हो, तपाईँहरूको चाहिँ के हो त सेयर हो। त्यो कारणले गर्दा कति पनि अल्छी नगरिकन नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ पुर्याउनुहोस्, व्यापक रूपमा सेयर गर्नुहोस्। सेयर गर्न केही पनि जाँदैन। आफू आबद्ध जति पनि फेसबुक ग्रुपहरू छन् त्यो सबै फेसबुक ग्रुपहरूमा 15-20वटा 15-20वटा सबैजना साथीहरूले चाहिँ एकदमै अनुशासित तरिकाले चाहिँ सेयर गर्ने। र तपाईँहरूलाई थाहा छँदैछ हाम्रो सेयरको टार्गेट कति त 1000 सेयरको टार्गेट हुन्छ। त्यो कारणले गर्दा सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै है आफू आबद्ध विभिन्न 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनभने प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् र आफ्नो वालमा सेयर गरेर राख्नुहोस्। अरू समयमा पनि फुर्सदको समयमा हेर्न सकिन्छ। ल त सबैजना साथीहरूले चाहिँ आजको जुन 1000 सेयरको टार्गेट छ 1 मिनटमै कम्प्लिट हुन्छ। कति पनि अल्छी नगरिकन सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाऊ र अबको केही बेरमै हामी जिके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ है त। कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँहरूलाई यो आसमान सरको फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा, आगामी दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा निरन्तर भएको देख्न चाहनुहुन्छ भने यो चाहिँ रेस्पोन्सिबिलिटी सम्झेर चाहिँ तपाईँहरूले पुरा गर्ने। तपाईँहरूका लागि करिब करिब 10 बजेसम्म नै यो सेसन जान्छ। रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर तपाईँहरूका लागि यति धेरै मेहनत गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा के हुन्छ भने यो फिडब्याक सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् र धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा सबैजना साथीहरूले चाहिँ ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु है। ल के छ, मेरो आवाज क्लियरली सुनिरहनु भएको छ र कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर कति सेयर गर्नुभयो ल सबैले कमेन्ट गरौँ र व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ, कति पनि अल्छी नगरौँ है त। ल कहाँदेखि सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। अनु नेउपानेजी, त्यो चाहिँ के हो भने के बुझ्न पर्यो भने तपाईँहरूलाई चाहिँ मैले 50वटा होइन 100वटा क्वेसन नै पढाउन सक्छु होइन, तर के बुझ्न पर्यो भने यसरी आएर यो क्वेसनको यो एन्सर भनेर चाहिँ जिके तयारी गरेर हुँदैन क्या। त्यस्तो अब जिके पढेर त्यो तरिकाले जिके पढेर हुँदैन, कन्सेप्ट क्लियर हुनु पर्यो तपाईँहरू है। यत्रो फिडब्याक दिन्छु त्यो कुरा बुझ्नु पर्यो नि। एउटा क्वेसनमा चारवटा क्वेसन हुन्छ नि, त्यहाँ चारवटाको चाहिँ मैले त्यहाँ व्याख्या गरेको हुन्छु, फिडब्याक दिएको हुन्छु। त्यो कति हो, 15 चौको 60 भनेर बुझ्नु न त्यो। त्यसरी यो त्यो म त 100वटा 200वटै क्वेसन भनिदिन्छु एक घन्टामा सर र रामायण पढे जस्तो गरेर महाभारत सर र हुन्छ नि।
त्यसरी जीके पढेर हुँदैन है, बुझेर पढ्न पर्यो। ल ओके, र यसै गरेर चाहिँ सबैजना साथीहरूलाई आजको सेसनमा मैले स्वागत गरेँ है। जीके पढ्ने तरिका बदल्नु साथीहरू, अनावश्यक फर्मुला गराएर घोक्ने मात्रै काम गरेर कन्सेप्ट नलिएर चाहिँ काम छैन जीके पढेर। अब चाहिँ है पछिल्लो समय लोकसेवाले सोधेको क्वेसनको प्याटर्न हेर्ने हो भने अलिकति चाहिँ तपाईँले प्याटर्न बदल्न आवश्यक छ। ओके, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ र अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि चाहिँ आजको सेसन सेयर गर्छु अबको केही बेरमा है। साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। सबैजना साथीहरूलाई नमस्ते है, नमस्ते, स्वागत छ है। के छ मेरो आवाज क्लियरली सुनि नै रहनु भएको छ होला? ल सबैले कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर चाहिँ कति कति सेयर गर्नुभयो त? एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउँ र 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने चाहिँ तपाईँहरूलाई मैले आजको सेसन सुरु गर्छु। सरले कति सेयर गर्नुहुन्छ भन्नु होला। त्यो कारणले गर्दा सुरुमै कति पनि अल्छी नगरिकन एकजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त, एक मिनटमै 1000 पुग्छ। म भन्दै भन्दिनँ तपाईँहरूलाई होइन त, तर चाहिँ तपाईँहरूकै लागि भने अब फेरि साथीहरू है, तपाईँहरूको चाहिँ सहभागी देखेर तपाईँहरूको सेयर देखेरै हामीलाई यो सेसन यसरी निःशुल्क रूपमा चाहिँ सञ्चालन गर्ने चाहिँ एउटा हौसला ऊर्जा अवश्य पनि मिल्छ। त्यो कुरा तपाईँले त्यसरी बुझ्नु पर्यो है त। ल ओके, आउनुहोस्। मैले तपाईँहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। 2 मिनटको समय दिएको छु र यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले सेयर गर्नका लागि है त। ल 2 मिनटपछि हामी आजको सेसन सुरु गरि नै हाल्छौँ र सम्पूर्ण साथीहरूले चाहिँ सेयर गरौँ। ल कति कति सेयर गर्नुभयो? सरको भोइस लास्ट मनपर्छ भन्नुभयो, ल धन्यवाद तपाईँलाई मन पराइदिनु भएकोमा, म ढुक्क भएँ होइन। ओके, सिधै सुदूरपश्चिमदेखि हो भन्नुभएको छ महेन्द्रजीले। ल अरू साथीहरू कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ? बीके कुमारजीले 50 सेयर गरे सर भन्नु, ल धन्यवाद है त। ल ओके, साथीहरू जोडिने क्रममा हुनुहुन्छ र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, हामी सुरु गरि नै हाल्छौँ है अबको केही बेरमै। सप्तरीबाट भन्नुभएको छ। ल सबैजना साथीहरूलाई स्वागत छ, गुड इभिनिङ, नमस्ते एभ्रिवान। ल स्पेलिङ मिलेन कि क्या हो भन्नुभएको छ, के को स्पेलिङ मिलेन? म त वालिङबाट हो सर भन्नुभयो दिपकजीले। ल दिपकजी स्वागत छ। ओके, स्क्रिन मार्फत टाइम देखिसक्नु भएको छ है, सुरु गरि नै हाल्छौँ आजको सेसन। तपाईँहरूले सेयर गर्ने काम चाहिँ गरौँ है त। साँच्चीकै रूपमा तपाईँहरूलाई यो सेसनले चाहिँ इट्टा थप्ने काम गरेको छ र भोलिका दिनहरूमा पनि यो सेसन चाहिँ दैनिक रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न चाहिँ कति पनि कन्जुस नगरौँ। एकजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै अरू साथीहरूलाई चाहिँ पुर्याउने काम गर्न पर्यो है। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। ल प्रश्नले के भनेको छ स्क्रिन मार्फत हेर्नुहोस्। र आजको लागि पहिलो नम्बर प्रश्न चाहिँ के भनेको छ भने साथीहरू, राष्ट्रसङ्घ अथवा लिग अफ नेसन भनेर भन्छ। राष्ट्रसङ्घ लिग अफ नेसनमा स्थापनाकालीन समयमा राष्ट्रसङ्घ लिग अफ नेसन कति सदस्य थिए भनेर भनेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ है त। ल रुबीजीले 10 सेयर गरे सर भन्नुभयो, ल धन्यवाद रुबीजी। ल अरू साथीहरूले पनि सेयर गर्दै सहभागी जनाऊ। स्थापनाकालीन समयमा राष्ट्रसङ्घ अथवा राष्ट्रसङ्घ भनेको लिग अफ नेसनका चाहिँ सदस्यहरू कति थिए भनेर भनेको छ। 62 देश, 51 देश, 42 देश र 32 देश गरेर चारवटा विकल्प दिएको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ भन्ने कुरा पनि बुझ्न पर्यो। ल हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र यति धेरैजना साथीहरूमध्ये जम्मा कतिजनाले त जम्मा चाहिँ 26 जनाले मात्रै सही विकल्प चाहिँ दिनुभएको छ।
जम्मा 26 जना साथीले सही विकल्प दिएको प्रश्न कस्तो छ त है? यसको चाहिँ फिडब्याक अब यतातिर ध्यान दिउँ है त। 26 जना साथीहरूले मात्रै यसको चाहिँ सही विकल्प दिनुभएको छ। र राष्ट्रसङ्घ, लिग अफ नेसन र संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन भनेका फरक फरक सङ्गठन हुन्। राष्ट्रसङ्घ भनेको प्रथम विश्वयुद्ध फर्स्ट वर्ल्ड वारको परिणाम हो भने संयुक्त राष्ट्रसङ्घ भनेको सेकेन्ड वर्ल्ड वारको परिणाम हो। र तपाईँहरूलाई प्रश्नले राष्ट्रसङ्घमा कति सदस्य थिए, स्थापनाकालीन सदस्य भनेर तपाईँलाई सोधेको छ। राष्ट्रसङ्घ भनेको चाहिँ के रहेछ? लिग अफ नेसन्स। राष्ट्रसङ्घलाई चाहिँ लिग अफ नेसन्स भनेर भन्छ। के कुरा बुझ्नु पर्यो भने स्थापनाकालीन समयमा भनेको जुनसुकै सङ्गठनमा पनि संस्थापक सदस्य भनेका अथवा स्थापनाकालीन सदस्य भनेका त्यो सङ्गठनको स्थापनादेखि नै भएका सदस्य हुन्। लिग अफ नेसन राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो त? 1920 जनवरी 10 मा। हेर्नुहोस् है, 1920 जनवरी 10 मा चाहिँ राष्ट्रसङ्घको स्थापना भयो। यो मिति भनेको चाहिँ के हो त? राष्ट्रसङ्घको स्थापना। राष्ट्रसङ्घको स्थापना चाहिँ कहिले भएको थियो भनेर तपाईँलाई सोध्यो भने सन् 1920 जनवरी 10 मा राष्ट्रसङ्घको स्थापना भएको थियो लिग अफ नेसनमा। र यसमा तपाईँहरूले चाहिँ 42 देश, 32 देश र 62 देश भनेर बुझ्नु पर्यो। 42 भनेको चाहिँ स्थापनाको समयमा है, स्थापनाकालीन समयमा। अनि यसै गरेर चाहिँ 32वटा मुलुक भनेको चाहिँ राष्ट्रसङ्घको विघटन हुँदाखेरि कति सदस्य थिए भनेर सोध्यो भने 32 भनेको विघटन हुँदा यो चाहिँ राष्ट्रसङ्घ विघटन भएर चाहिँ के भएको थियो त? संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। र यसै गरेर चाहिँ 62 भनेको चाहिँ बीचमा रहेका जम्मा सदस्य है, जम्मा सदस्य भनेको राष्ट्रसङ्घका जम्मा सदस्य कति पुगेका थिए त? 62वटा सदस्य पुगेका थिए। स्थापनाकालीन समयमा राष्ट्रसङ्घ लिग अफ नेसनमा 42वटा सदस्य थिए भने विघटन भनेको चाहिँ 1946 अप्रिल 20 होइन त, 1946 अप्रिल 20 मा चाहिँ विघटन भएको थियो। यो मिति भनेको चाहिँ 1946 अप्रिल 20 मा विशेष गरेर चाहिँ संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको स्थापना भइसकेपछि राष्ट्रसङ्घको चाहिँ के भयो त? अस्तित्व हरायो र राष्ट्रसङ्घको चाहिँ के भयो? विघटन गरिएको थियो। यसरी तपाईँहरूलाई चाहिँ सही विकल्प भनेको चाहिँ 42 देश हो। अब कतिपय साथीले सर मैले त 51 देश पढेको भनेर चाहिँ भन्नु होला। हो अघि सर 100वटा क्वेसन बनाउनु भन्ने साथीले के बुझ्नु पर्यो भने यसरी सरसर्ती 100वटा क्वेसन भनेपछि तपाईँले 51 देश नै टिक लगाउनुहुन्छ। 51 देश भनेको चाहिँ के हो भने संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनका चाहिँ स्थापनाकालीन सदस्यहरू अथवा युनाइटेड नेसन अर्गनाइजेसनका संस्थापक सदस्यहरू कतिवटा छन् त भनेर सोध्यो भने 193वटा सदस्यमध्ये 51 देश भनेको चाहिँ युएनओका संस्थापक सदस्यहरू हुन्। संस्थापक सदस्य भनेका चाहिँ के हुन् त? स्थापनाकालीन समयका सदस्यहरू अथवा स्थापनादेखिका नै सदस्यलाई हामी के भन्छौँ? संस्थापक सदस्य भन्छौँ। पोल्यान्ड अन्तिममा जोडियो र पोल्यान्ड सहित चाहिँ 51वटा देश भनेको चाहिँ युनाइटेड नेसन अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घका संस्थापक सदस्य हुन्। बुझ्नुभयो? 51वटा देश भनेका साथीले बुझ्नुभयो नि, 51 भनेको चाहिँ युएनओ संयुक्त राष्ट्रसङ्घका स्थापनाकालीन सदस्य संस्थापक मुलुक हुन् भने तपाईँलाई राष्ट्रसङ्घ सोधेको छ, त्यो कारणले गर्दा यसको सही विकल्प 42 मुलुक हुन्छ र 42 मुलुक भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 42 देश हो। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने अप्सन नम्बर 3 42 देश is the correct answer. युएनओको चाहिँ 42 हो। ल ओके, दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु कुन हो? यो प्रश्न मैले तपाईँलाई सहजीकरण गरिसकेको छु। अप्सन नम्बर 1 हिरा, अप्सन नम्बर 2 सुन, अप्सन नम्बर 3 तारा, अप्सन नम्बर 4 चाँदी। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न पर्यो है। र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा छौँ। पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु कुन हो? अप्सन नम्बर 1 हिरा, अप्सन नम्बर 2 सुन, अप्सन नम्बर 3 तामा, अप्सन नम्बर 4 चाँदी। ल भन्नुहोस्, यो प्रश्न मिलाउनै पर्ने प्रश्न, मैले तपाईँलाई सहजीकरण गरिसकेको प्रश्न हो। पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु कुन हो त? हिरा हो कि सुन हो कि तामा हो कि चाँदी हो? पहिला पञ्च चाहिँ रत्न भनेको के हो त? पञ्चधातु भनेको कुन कुन धातुहरू पर्छन्, पञ्चरत्न अन्तर्गत के के पर्छन्, यो दुवै तपाईँले जान्न पर्यो हो कि होइन? र यो जानिसकेपछि तपाईँले मिलाइहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन है। ल पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु कुन हो भनेर भनेको छ।
र सबैभन्दा सुरुमा पञ्चधातु अन्तर्गत के के पर्छन् र त्यसपछि पञ्चरत्न अन्तर्गत के के पर्छन् त त्यो कुरा हेरौँ है। तपाईलाई प्रश्नले चाहिँ पञ्चधातु र पञ्चरत्न दुवै अन्तर्गत पर्ने धातु कुन हो भनेको छ। पञ्चधातु भनेको पाँचवटा धातुहरूको समूह पञ्चधातु, चाँदी, तामा, फलाम, पित्तल र सुन। चाँदी, तामा, फलाम, पित्तल र सुन। हेर्नुहोस् त, यो चाहिँ पाँचवटा धातु, चाँदी, तामा, फलाम, पित्तल र सुन, यो भनेको चाहिँ पञ्चधातु, पाँचवटा धातुहरूको समूह। कहिलेकाहीँ चाहिँ पञ्चधातु अन्तर्गत देखाएका मध्ये कुन धातु पर्दैन भनेर सोधिन सक्छ है। यो चाहिँ सांस्कृतिक, सामाजिक सांस्कृतिक अवस्था अन्तर्गत सोधेको छ। पञ्चधातु भनेको चाहिँ चाँदी, तामा, फलाम, पित्तल र सुनलाई हामी पञ्चधातु भन्छौँ। र यसै गरेर अर्को पञ्चरत्न अन्तर्गत के के पर्छ त त्यो पनि बुझ्नु पर्यो। हिरा, मोती, मुगा, हैन, हिरा अनि यसै गरेर मोती अनि यसै गरेर चाहिँ मुगा है, हिरा यसै गरेर मोती, यसै गरेर मुगा अनि यसै गरेर मणि, रागमणि भन्छ, पदरागमणि, पदरागमणि अनि यसै गरेर चाहिँ सुन। यो चाहिँ पाँचवटा धातुलाई चाहिँ हामी के भन्छौँ? पञ्चरत्न भन्छौँ। हिरा, मोती, मुगा अनि यसै गरेर चाहिँ पदरागमणि र यसै गरेर सुन, यी भनेका चाहिँ के हुन् त? पञ्चरत्न हुन् है। पञ्चरत्न अन्तर्गत पर्ने धातु भनेका के के रहेछन्? हिरा, मोती, मुगा अनि यसै गरेर मणि र सुन, यो चाहिँ पञ्चरत्न। अब प्रश्नले के भनेको छ पढ्नुहोस्। पञ्चधातु र पञ्चरत्न दुवै समूह अन्तर्गत पर्ने धातु कुन हो भनेको कारणले गर्दा पञ्चधातु अन्तर्गत सुन पर्यो र पञ्चरत्न अन्तर्गत पनि सुन पर्यो। त्यो कारणले गर्दा यो सुन भनेको चाहिँ पञ्चधातु अन्तर्गत पनि पर्छ र पञ्चरत्न अन्तर्गत पनि पर्छ। यसको सही विकल्प सुन। र सुन भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 सुन is the correct answer. ल, तेस्रो नम्बर प्रश्न, 2081 सालको वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गरियो? Option number 1 Bindeshwari Shah, option number 2 Laxman Gamnage, option number 3 Bhesh Bahadur Thapa, option number 4 Chudamani Gautam. है, 2081 सालको वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गरियो? Option number 1 Bindeshwari Shah, option number 2 Laxman Gamnage, option number 3 Bhesh Bahadur Thapa, option number 4 Chudamani Gautam. 2081 सालको वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गरिएको थियो? Option number 1 Bindeshwari Shah, option number 2 Laxman Gamnage, option number 3 Bhesh Bahadur Thapa, option number 4 Chudamani Gautam गरेर चारवटा विकल्प दिएको छ है। अब दिएका चारवटा विकल्पहरूमध्ये 2081 सालमा गत वर्षको चाहिँ विभिन्न पुरस्कारबाट सम्मानित हुने व्यक्तित्वहरू हुन् हैन। तपाईहरुलाई चाहिँ भेषबहादुर थापा, बिन्देश्वरी शाह, चुडामणि गौतम र लक्ष्मण गामनागे भनेर दिएको छ। र 2081 सालको वसुन्धरा श्री पुरस्कारको सन्दर्भमा कुरा गर्ने हो भने मानश्री पुरस्कार चाहिँ बिन्देश्वरी शाहलाई प्रदान गरियो। गत वर्षको चाहिँ मानश्री पुरस्कार है, गत वर्षको मानश्री पुरस्कार 2081 मानश्री पुरस्कार, मानश्री पुरस्कार चाहिँ कसलाई प्रदान गरियो त? मानश्री पुरस्कार भनेको चाहिँ बिन्देश्वरी शाहलाई प्रदान गरिएको थियो है, बिन्देश्वरी शाहलाई प्रदान गरिएको थियो भने वसुन्धरा श्री पुरस्कार, वसुन्धरा श्री पुरस्कार चाहिँ, वसुन्धरा श्री पुरस्कार भनेको चाहिँ कसलाई प्रदान गरियो त? भेषबहादुर थापालाई प्रदान गरिएको थियो है। भेषबहादुर थापा को नि? युएनओका हालका स्थायी प्रतिनिधि भनेका भेषबहादुर थापा र भेषबहादुर थापालाई 2081 सालको वसुन्धरा श्री पुरस्कार प्रदान गरिएको थियो। र यसै गरी लक्ष्मण गामनागेलाई चाहिँ प्रदान गरिएको भैरव पुरस्कार हो र चुडामणि गौतमलाई प्रदान गरिएको भनेको चाहिँ भैरव बाङ्मय पुरस्कार। चुडामणि गौतमलाई चाहिँ भैरव बाङ्मय, भैरव बाङ्मय 2081 कसलाई प्रदान गरियो? चुडामणि गौतमलाई प्रदान गरियो भने गत वर्षको भैरव पुरस्कार चाहिँ कसलाई प्रदान गरिएको थियो त? भैरव पुरस्कार 2081बाट सम्मानित चाहिँ लक्ष्मण गामनागे हुन् है। यसरी चाहिँ बुझ्न पर्यो। र तपाईलाई वसुन्धरा श्री पुरस्कार भनेर सोधेको कारणले गर्दा Bhesh Bahadur Thapa is the correct answer. अरू साथीहरूले यसलाई करेक्सन गरौँ है त। ल, आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ भेषबहादुर थापा। के अरे बिन्देश्वरी शाह धेरैले भन्नुभएको छ। बिन्देश्वरी शाह भनेको मानश्री पुरस्कार हो है गत वर्षको। ल, चौथो नम्बर प्रश्नतिर लागौँ र यसै गरेर चाहिँ चौथो नम्बर प्रश्न।
के भनेको छ भने ल्यान्ड अफ आइरनको उपनामले कुन सार्क मुलुकलाई चिनिन्छ? यो चाहिँ गत वर्ष लोकसेवा आयोगले सोधिसकेको क्वेसन हो, टेक्निकललाई सोधेको थियो, प्राविधिकतर्फ सोधेको question. Option number 1 Sri Lanka, option number 2 Bharat, option number 3 Pakistan, option number 4 Afghanistan. Land of आइरनको उपनामले कुन सार्क कन्ट्रीलाई चिनिन्छ त? Option number 1 Sri Lanka, option number 2 Bharat, option number 3 Pakistan, option number 4 Afghanistan. Share गर्न चाहिँ कोही पनि साथीले कन्जुस नगरौँ है। यत्रोजना साथीहरू हुनुहुन्छ, साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसनले लाभ दिइरहेको छ भने सम्पूर्ण साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा अनिवार्य रूपमा सेयर गरौँ है। तपाईँहरूको सेयर देखेर, तपाईँहरूको सहभागी देखेरै हेर्नुहोस् त, निःशुल्क रूपमा तपाईँले यसरी चाहिँ सहजीकरण गर्दै गर्दाखेरि त्यो कुरा चाहिँ बुझ्न पर्यो। र प्रोफाइलमा, आफ्नो प्रोफाइलमा पनि सेयर गर्नुहोस्, नजिकका साथीहरूलाई पनि सेयर गर्नुहोस् र अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, आफ्नो वालमा, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर चाहिँ के गर्न पर्यो त, सुरक्षित साथ राख्न पर्यो है। सबैले साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसनले चाहिँ लाभ दिइरहेको छ र भोलिका दिनहरूमा पनि यसलाई चाहिँ कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने त्यो सबै तपाईँहरूको सहभागी र सेयरमै निहित छ। अझै झन् यसलाई थप प्रश्नहरू, झन् अझै नयाँ नयाँ प्रश्नहरू, यसको दायरा विस्तार गर्ने जिम्मा, त्यो रेस्पोन्सिबिलिटी मेरो भयो, तर यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो सबैले है। ल अब यो चाहिँ तपाईँलाई चारवटा सार्क कन्ट्रीहरूको नाम दिएको छ, भारत, अफगानिस्तान, श्रीलङ्का र पाकिस्तान। अब यो चाहिँ उपनामहरू हेर्ने हो भने भारतलाई चाहिँ हामी पूर्वको भेनिस भनेर भन्छौँ। पूर्वको भेनिस भनेर चाहिँ कुन देशलाई चिनिन्छ, कुन सार्क कन्ट्रीलाई चिनिन्छ भनेर सोध्यो भने भारतलाई चिनिन्छ। र श्रीलङ्कालाई के भनिन्छ? हिन्द महासागरको मोती अथवा पूर्वको मोती भनेर चाहिँ श्रीलङ्कालाई चिनिन्छ। श्रीलङ्कालाई चाहिँ हामी पूर्वको मोती अथवा चाहिँ हिन्द महासागरको मोती है, हिन्द महासागरको मोती भनेर चाहिँ, हिन्द महासागरको मोती भनेर कुन देशलाई चिनिन्छ भनेर सोध्यो भने श्रीलङ्कालाई चिनिन्छ। अब एउटा अफगानिस्तान भयो, एउटा भनेको पाकिस्तान। ल्यान्ड अफ आइरन र ल्यान्ड अफ गोल्डेन फाइबरमा नझुक्किने। Land of golden fibre, golden फाइबरको भूमि, ल्यान्ड अफ गोल्डेन फाइबर है, ल्यान्ड अफ गोल्डेन फाइबर भनेर चाहिँ हामी कसलाई चिन्छौँ? पाकिस्तानलाई चिन्छौँ है। अनि यसै गरेर चाहिँ ल्यान्ड अफ आइरन फलामको भूमि है, ल्यान्ड अफ आइरन भनेको चाहिँ फलामको भूमि भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? अफगानिस्तानलाई चिन्छौँ। यो विभिन्न सार्क कन्ट्रीहरूको उपनाम मध्ये ल्यान्ड अफ आइरनको उपनामले कुन सार्क कन्ट्रीलाई चिनिन्छ भनेको छ? ल्यान्ड अफ आइरन भनेर चाहिँ अफगानिस्तानलाई चिनिन्छ। अफगानिस्तान भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई के गर्न पर्यो त? करेक्सन गर्न पर्यो है। ल प्रोफाइल सेयर गरेर राख्यो भने चाहिँ पढन के अरे पढनदास भन्छन् सर। पढनदास भन्नु त राम्रो हो नि, काम नपाएर बेरोजगार भएर हिँडिरहेछ भन्नुभन्दा त पढिरहेछ, अध्ययन गरिरहेछ, आसमान सरको क्लास पढ्दो रहेछ, त्यही माथि पनि भन्नु राम्रो होइन। मनमतीजी, साउथ मनमतीजी, नपढेर यत्तिकै चाहिँ बस्नु सुत्ने खाने भन्दा आसमान सरको क्लास पढ्दो रहेछ, छुट्टै सान हुन्छ नि त्यहाँ फेरि। ल यसै गरेर चाहिँ पाँचौँ नम्बर प्रश्न, निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ? Option number 1 93 megawatt, option number 2 86 megawatt, option number 3 74 megawatt, option number 4 60 megawatt. ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल हेर्नुहोस् त, प्रश्नले के भनेको छ? निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ सोलु खोला जलविद्युत आयोजना हो र सोलु खोलाको चाहिँ विद्युत उत्पादन क्षमता कति छ त? 93 मेगावाट, 86 मेगावाट, 74 मेगावाट र 60 मेगावाट गरेर चारवटा विकल्प रहेको छ। गत वर्षसम्म यो धेरै पटक इक्जाममा सोधेको छ, किनकि 2079 भन्दा पहिला चाहिँ नेपालको चाहिँ निजी क्षेत्रको सबैभन्दा सानो के अरे ठुलो जलविद्युत आयोजना भनेको चाहिँ खिम्ती जलविद्युत आयोजना थियो। यो पनि अब पुरानो डेटा पढेका साथीहरूले अहिलेसम्म त अपडेट हुनु नै भएको होला, किनकि 79 सालमा 2-3 वर्ष भइसक्यो। 2079 साल फागुन 23 गते होइन त, 2079 साल फागुन 23 गते चाहिँ सम्मानित तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ फागुन 23 गते यसको चाहिँ उद्घाटन गरेका थिए है। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 फागुन 23 गते निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको चाहिँ उद्घाटन गरेका थिए फागुन 23 2079। र 2079 चाहिँ उद्घाटन हुनुभन्दा पहिला अथवा सोलु खोला निर्माण हुनुभन्दा पहिला चाहिँ नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ खिम्ती जलविद्युत आयोजना थियो। दोलखा जिल्लामा अवस्थित रहेको खिम्ती जलविद्युत आयोजना 60 मेगावाट रहेको ठुलो थियो। तर अहिले चाहिँ सबैभन्दा ठुलो निजी क्षेत्रको चाहिँ जलविद्युत आयोजना भनेको चाहिँ सोलु खोला जलविद्युत आयोजना भएको छ। र यसको चाहिँ जिल्ला भनेको चाहिँ कुन जिल्लामा पर्छ? सोलुखुम्बु जिल्लामा पर्छ है। सोलु खोला दुधकोशी जलविद्युत आयोजना भनेको छ सोलुखुम्बु जिल्लामा पर्छ। कुन जिल्लामा पर्छ भनेर सोध्यो भने सोलुखुम्बु जिल्लामा पर्छ। र तपाईँहरूलाई चाहिँ यो विद्युत उत्पादन क्षमता कति रहेको छ भनेर सोधेको छ, 86 मेगावाट रहेको छ। मैले भनेको कुरा बुझ्नु पनि, खिम्ती अहिलेसम्म त अपडेट हुनुभयो होला यो 79बाट अहिलेसम्म अझै पनि अपडेट हुनुभएको छैन भने अहिले चाहिँ निजी क्षेत्रको ठुलो जलविद्युत आयोजना चाहिँ खिम्ती नभएर सोलुखुम्बु जिल्लामा अवस्थित रहेको सोलु खोला दुधकोशी जलविद्युत आयोजना भनेको छ। 2079 फागुन 23 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको यो सोलु खोला विद्युत चाहिँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता भनेको 86 मेगावाट रहेको छ है। र 86 मेगावाट भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प option number 2 86 megawatt is the correct answer है त। हामी त सरलाई मात्र हेर्न आउँछौँ क्यारे भन्नुभएको छ, यस्तो नगरौँ है, मलाई नहेर्दा पनि हुन्छ है साथीहरू, तर पढौँ। ल ओके, छैटौँ नम्बर प्रश्न, जीवहरू बाँच्नका लागि सङ्घर्ष गर्दछन्। सर हजुरको क्लासबाट मलाई धेरै सहयोग पुगेको छ, हजुरको के भन्नुभयो ए एकदमै राम्रो छ भन्नुभएको छ, ल ठिक छ। जीवहरू बाँच्नका लागि सङ्घर्ष गर्छन्, माथिको कथन कुन सिद्धान्तसँग सम्बन्धित रहेको छ? Option number 1 Lamarckism theory, option number 2 Mendel theory, option number 2 de Vries theory, option number 4 Darwinism theory है। ल, जीवहरू बाँच्नका लागि सङ्घर्ष गर्छन्, माथिको कथन कुन सिद्धान्तसँग सम्बन्धित रहेको छ? लेमार्कको सिद्धान्त, मेन्डलको सिद्धान्त, डिभ्रिजको सिद्धान्त, डार्विनको सिद्धान्त। अब मैले त तपाईँहरूलाई यो डार्विनिजम थ्योरी, क्रम विकासको सिद्धान्त, विज्ञानसँग सम्बन्धित यो जुन क्रम विकासका सिद्धान्तहरू अन्तर्गत भने र साथीहरूलाई जानकारीका लागि जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा रहेको छ, एकपटक हेर्नुहोला है। यसको बारेमा अन्तिममा जानकारी दिन्छु। यदि तपाईँहरू छोटो समयमा राम्रो जीकेको तयारी गर्न चाहनुहुन्छ भने एकपटक चाहिँ जीके किङ बुक चाहिँ हेर्न सक्नुहुनेछ। ल अब प्रश्न हेर्नुहोस् के भनेको छ भने जीवहरू बाँच्नका लागि सङ्घर्ष गर्छन्, माथिको कथन कुन सिद्धान्तसँग सम्बन्धित रहेको छ? क्रम विकासका सिद्धान्त अन्तर्गत चाहिँ हामीलाई डार्विनले विभिन्न सिद्धान्तहरू दिएका छन्। त्यो अन्तर्गत चाहिँ अत्याधिक, यो नोट गर्नुहोस्, अत्याधिक प्रजननको सिद्धान्त है, अत्याधिक प्रजननको सिद्धान्त, अनि यसै गरेर चाहिँ नयाँ जीवको उत्पत्ति, नयाँ जीवको उत्पत्ति है, नयाँ जीवको उत्पत्ति, अनि यसै गरेर चाहिँ परिवृत्ति र वंशज, परिवृत्ति र यसै गरेर वंशज है, परिवृत्ति र यसै गरेर वंशज, सक्षम मात्र बाँच्ने, बाँच्नका लागि सङ्घर्ष, सक्षम मात्र बाँच्ने, सक्षम मात्र बाँच्ने, बाँच्नका लागि सङ्घर्ष है, बाँच्नका लागि सङ्घर्ष, बाँच्नका लागि सङ्घर्ष, नयाँ जीवको उत्पत्ति, नयाँ जीवको उत्पत्ति, अत्याधिक प्रजननको सिद्धान्त, परिवृत्ति र वंश, सक्षम मात्र बाँच्ने, अनि यसै गरेर चाहिँ प्राकृतिक छनौटको सिद्धान्त, प्राकृतिक छनौटको सिद्धान्त, प्राकृतिक छनौटको सिद्धान्त, छनौटको सिद्धान्त। यो गत वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। यो सबै भनेको डार्विनसँग सम्बन्धित छ है। देखाएका मध्ये कुन डार्विनको सिद्धान्त होइन भनेर सोध्यो भने अत्याधिक प्रजननको सिद्धान्त, जीवहरूमा चाहिँ प्रजनन गर्ने क्षमता अत्याधिक धेरै हुन्छ भन्छ चाहिँ डार्विनको सिद्धान्तले। नयाँ जीवको उत्पत्ति, कुनै कालान्तरको समयमा हामी बाँदर थियौँ, एकपछि अर्को गर्दै क्रमिक रूपमा विकास हुँदै जाँदाखेरि त्यो बाँदरको पुच्छर हराउँदै गयो, रौँहरू हराउँदै गयो, मानिसको स्वरूपमा आउँदै गयो र त्यही चाहिँ बाँदरबाट हामी मानिस भएको हो कि होइन? हाम्रो पुर्खाहरू बाँदर हुन्, नयाँ जीवको उत्पत्ति भयो र भोलिका दिनहरूमा पनि मानिसबाट अर्को जीवको पनि उत्पत्ति हुन सक्छ, हामीभन्दा शक्तिशाली जीवको उत्पत्ति हुन सक्छ। नयाँ जीवको उत्पत्ति डार्विनको। परिवृत्ति र वंशज, परिवृत्ति र वंशज पनि के हो त? डार्विनकै हो, हेरिडिटीसँग सम्बन्धित कुरा। सक्षम मात्र बाँच्ने, डार्विनको सिद्धान्तले के भन्छ भने सक्षम मात्र बाँच्ने भन्छ। कुनै कालान्तरको समयमा डाइनोसरले चाहिँ यो पृथ्वीमा राज गरेको थियो र यो चाहिँ प्रकृतिले नै के भन्थ्यो, यो चाहिँ डाइनोसर अब यो प्रकृतिका लागि उपयुक्त छैन भन्यो र डाइनोसर बिलायो, हो कि होइन?
र सक्षम मात्र बाँच्ने। र मानिस पनि अहिले अब टेम्परेचर ग्लोबल वार्मिङ बढ्दै गएको छ, भत्तै लाएर 60-70 डिग्री टेम्परेचर पर्दियो भने सबै मानिसहरू the end हुन्छ र चाहिँ हामी सक्षम हुँदैन यो प्रकृतिका लागि। जो सक्षम हुन्छ त्यही बाँच्छ। हाई टेम्परेचरमा पनि बाँच्न सक्ने जीव बाँच्छन्, अरू मर्छन्। त्यो भनेको चाहिँ डार्विनको सिद्धान्त हो, बाँच्नका लागि सङ्घर्ष। अहिले तपाईँले लोकसेवा पढ्नु भएको छ, यो पनि बाँच्नकै लागि सङ्घर्ष हो। मैले यहाँ अहिले चाहिँ राति 10 बजिसकेको छ, कराइरहेको छु, मैले पनि बाँच्नकै लागि सङ्घर्ष गरे हो। हरेक जीवहरू बाँच्नका लागि सङ्घर्ष गर्छन् भन्छ, त्यो पनि डार्विनकै सिद्धान्त हो। र अर्को प्राकृतिक छनौटको सिद्धान्त भन्छ, यो प्राकृतिक छनौटको सिद्धान्त पनि डार्विनको। यो सबै सिद्धान्त डार्विनको सिद्धान्तसँग सम्बन्धित छन्। जीवहरू बाँच्नका लागि सङ्घर्ष गर्छन्, यो डार्विनिजम थ्योरी डार्विनको सिद्धान्तसँग सम्बन्धित छ। क्रम विकास अन्तर्गत डार्विनको सिद्धान्त is the correct answer है। ल, डार्विन भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 डार्विन। सर म त बाँदरको सन्तान होइन भन्नुभएको छ, हो र? डार्विनले त्यही भन्छन् क्यारे। ल अर्को सातौँ नम्बर छैटौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ डार्विन। र यसै गरेर चाहिँ ल सातौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। भीमसेन थापाको पालामा है, भीमसेन थापाको पालामा नेपालको भौगोलिक विभाजन कति जिल्लामा रहेको थियो? अप्सन नम्बर 1 69 जिल्ला, अप्सन नम्बर 2 39 जिल्ला, अप्सन नम्बर 3 37 जिल्ला, अप्सन नम्बर 4 35 जिल्ला। बाँदरको पुच्छर हराउँदै नगएको भए त हामी अहिले हामीहरूको पनि त्यस्तै पुच्छर हुन्थ्यो कि सर भन्नुभएको छ। पुच्छर छैन र पो नयाँ लाग्छ त, सबैको पुच्छर भएको भए त के नयाँ लाग्थ्यो होला र होइन? ल पुच्छर भएको भए कम क्युट देखिन्थ्यो होला मान्छे, पुच्छर छैन र पो त हनुमान जस्तो फिल आउँथ्यो होला नि मान्छेलाई पनि। ल ओके, हेर्नुहोस् त अर्को के भनेको छ। भीमसेन थापाका पालामा नेपालको भौगोलिक विभाजन कति जिल्लामा रहेको थियो भन्छ। यो चाहिँ नेपालको भौगोलिक विभाजन र प्रशासनिक विभाजन अन्तर्गतबाट क्वेसन सोध्यो। 35 जिल्ला, 39 जिल्ला, यसै गरी 37 जिल्ला र यसै गरी 69 जिल्ला भनेको छ। विशेष गरेर चाहिँ पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा नेपालको प्रशासनिक र राजनैतिक विभाजन चाहिँ 69 इकाइमा विभाजन थियो। यो 69 इकाइ भनेको चाहिँ पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा, ल जङ्गबहादुर राणाका पालामा, जङ्गबहादुर राणा पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा नेपालको चाहिँ प्रशासनिक विभाजन कतिवटा जिल्लामा अथवा कतिवटा इकाइमा चाहिँ विभाजन थियो भनेर सोध्यो भने 69 इकाइमा विभाजन थियो। र 35 जिल्ला भनेको चाहिँ यो वीर शमशेरका पालामा, राणा प्रधानमन्त्री वीर शमशेरका पालामा चाहिँ के थियो? पहाडका 23 र यसै गरेर तराईका 12, पहाडका 23 र तराईका 12 गरेर पहाडका कतिवटा 23वटा र यसै गरेर तराईका 12वटा गरेर जम्मा कति भयो त 23 र 12 गरेर चाहिँ यो 35वटा जिल्ला भनेको चाहिँ यो वीर शमशेरका पालामा, राणा प्रधानमन्त्री वीर शमशेरका पालामा चाहिँ नेपालको प्रशासनिक र राजनैतिक विभाजन कतिवटा जिल्लामा थियो भनेर सोध्यो भने 35 जिल्लामा विभाजन थियो भनेर बुझ्न पर्यो। र यसै गरेर अर्को तपाईँलाई भीमसेन थापाका पालामा भनेको छ, नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा चिनिने भीमसेन थापाका पालामा नेपालको भौगोलिक र प्रशासनिक विभाजन भनेको चाहिँ 39 जिल्लामा थियो भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। मैले भनेको कुरा बुझ्नुभयो। राणा प्रधानमन्त्री चाहिँ वीर शमशेरका पालामा चाहिँ नेपालको भौगोलिक विभाजन 35 जिल्लामा थियो, पहाडका 23 र तराईका 12 गरेर। र पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा नेपालको प्रशासनिक विभाजन चाहिँ 69 इकाइमा थियो भने भीमसेन थापाका पालामा नेपाललाई चाहिँ 39 जिल्लामा विभाजन गरिएको थियो। र यसको सही विकल्प भनेको 39 जिल्ला is the correct answer. 39 जिल्ला भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। र छिट्टै हामी युट्युब चाहिँ च्यानल मार्फत 100K subscribe पुर्याउँदैछौँ र युट्युबमा सब्सक्राइब नगर्नुभएका साथीहरूले आस्पन उपाध्याय सर्च गरेर युट्युबमा सब्सक्राइब गरिदिनु हुनेछ भन्ने कुरा मैले आशा लिएको छु है। सर जस्तै अरूले सर जस्तै गरेर अरू सरले पनि पढाएको भए म फर्स्ट हुन्थेँ भन्नुभएको छ। अब पढ्नु पर्यो, बिस्तारै भइहाल्छ। ल आठौँ नम्बर प्रश्न, नेपालको 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये सबैभन्दा पश्चिममा रहेको हिमाल कुन हो? Option number 1 Manaslu, option number 2 Dhaulagiri, option number 3 Kanchenjunga, option number 4 Annapurna. ल युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू सब्सक्राइब गरिहाल्नुहोस् है, र सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोस्, तपाईँलाई नोटिफिकेसन पनि आउँछ, सजिलो हुन्छ लाइभमा जोडिनका लागि।
र यसै गरेर चाहिँ अरू साथीहरूले पनि कहिलेकाहीँ यसो युट्युब भिजिट गर्नुभयो भने आसपन उपाध्याय सर्च गरेर चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है त। ल, अहिले हामी युट्युब लाइभ मार्फत पनि चाहिँ के छौँ त, युट्युब मार्फत पनि लाइभमा छौँ, युट्युब च्यानल मार्फत आसपन उपाध्याय भनेर सर्च गर्नु होला। ल, नेपालको 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल मध्ये सबैभन्दा पश्चिममा रहेको हिमाल कुन हो? Option number 1 Manaslu, option number 2 Dhaulagiri, option number 3 Kanchenjunga, option number 4 Annapurna. र फेसबुक मार्फत सुनिरहनुभएका साथीहरू पनि युट्युब भिजिट गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला। छिट्टै हामी 100K पुर्याएर चाहिँ सिल्भर बटन पाउनुपर्छ है, अनि खुसी साट्नुपर्छ साथीहरू, हो कि होइन? ल, तपाईँको खुसी भने मेरो खुसी, मेरो खुसी भने तपाईँको खुसी, हो कि होइन? ल, ओके। नेपालमा 8000 मिटरभन्दा 8वटा हिमालहरूमध्ये सबैभन्दा पश्चिममा रहेको हिमाल कुन हो भन्छ। र नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये जुन 8वटा हिमालहरू छन् यसलाई चाहिँ तपाईँले कसरी सम्झिनु पर्यो भने क म ल सञ्चय, यो ट्रिक लेख्नुहोस्, म अ धौला भनेर लेख्नु पर्यो। यो चाहिँ कहिलेकाहीँ चाहिँ पूर्वदेखि पश्चिमको क्रम मिलाऊ भनेर पनि सोधिन सक्छ है। अब अग्लोदेखि होचोको क्रम त सबैलाई थाहा छ, सकलो मचो धम होइन। र यो चाहिँ पूर्वदेखि पश्चिमको क्रम, यो चाहिँ के हो त? पूर्वदेखि पश्चिमको क्रम। पूर्वदेखि पश्चिमको क्रम भनेको चाहिँ, पूर्वदेखि पश्चिमको क्रम भनेको यो हो। कमल सञ्चय म धौला भनेर बुझ्न पर्यो। क भनेको कञ्चनजङ्घा है, क भनेको के त? कञ्चनजङ्घा। अनि यसै गरेर मबाट मकालु, लबाट लोत्से है, अनि यसै गरेर चाहिँ सबाट सगरमाथा, सगरमाथा, चबाट चोयु हैन, मबाट मनास्लु, मनास्लु, अबाट अन्नपूर्ण, अन्नपूर्ण, र यसै गरी अन्तिममा धौलाबाट धौलागिरी। ल, यो भनेको चाहिँ 8000 मिटरभन्दा अग्ला शिखरहरूलाई चाहिँ नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा शिखर यिनै हुन्: कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, चोयु, मनास्लु, अन्नपूर्ण र धौलागिरी। 1 2 3 4 5 6 7 8, यो 8वटा शिखरहरूमध्ये सबैभन्दा पूर्वको कुन हो भनेर सोध्यो भने कञ्चनजङ्घा भनेको सबैभन्दा पूर्वको हो 8000 मिटरभन्दा अग्ला शिखरमध्ये। र धौलागिरी भनेको चाहिँ के हो त? यो पश्चिमको है, यो भनेको चाहिँ पश्चिमको हो। र तपाईँलाई के भनेर सोधेको छ त? 8000 मिटरभन्दा अग्ला 8वटा शिखरमध्ये सबैभन्दा पश्चिमको हिमाल कुन हो भनेर सोधेको कारणले गर्दा Dhaulagiri is the correct answer. Dhaulagiri भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, ओके, बधाई छ। 8औं नम्बर प्रश्नको सही विकल्प धौलागिरी। सर 100K पुग्यो भने पार्टी दिनुपर्छ भन्नुभएको छ, पार्टी त दिउँला नि, के छ र होइन। 9 नम्बर प्रश्न, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन्? Option number 1 Bhim Shamsher, option number 2 Padam Shamsher, option number 3 Juddha Shamsher, option number 4 Chandra Shamsher. हेर्नुहोस् त, अन्तिम राणा प्रधानमन्त्री है, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन्? भीम शमशेर, पदम शमशेर, अनि यसै गरेर चाहिँ जुद्ध शमशेर र चन्द्र शमशेर गरेर चारवटा विकल्प दियो। ल त गुटुङटुङ सबैले कमेन्ट गरौँ, के हो जस्तो लाग्छ, कसका छोरा हुन् त यो चाहिँ मोहन शमशेर भनेका? यदि तपाईँहरू यो राणा प्रधानमन्त्रीहरूको चाहिँ बारेमा यदि कन्फ्युज हुनुहुन्छ भने म एउटा फिगर तपाईँलाई देखाइदिन्छु। हुन त मैले यो रेगुलर क्लासमा एडमिसन गरेका साथीहरूलाई मात्रै सहजीकरण गर्छु, यस्ता अलि इम्पोर्टेन्ट लागेका कुराहरू तैपनि साथीहरूलाई मैले एउटा देखाइदिन्छु है, त्यो तपाईँले अध्ययन गर्ने राम्रोसँग। अन्तिम राणा प्रधानमन्त्री चाहिँ मोहन शमशेर कसका छोरा हुन् भनेर भनेको छ। यसको सही विकल्प चन्द्र शमशेरका छोरा हुन्। एकचोटि यो फिगर हेर्नुहोस् त, मैले सरसर्ती राणा प्रधानमन्त्रीहरूको बारेमा भन्दै एकदमै बेसिक कुराहरू तपाईँहरूलाई चाहिँ बुझिराख्न पर्ने। यदि राणा प्रधानमन्त्रीहरूको बारेमा नबुझ्नुभएका साथीहरू हेर्नुहोस् है, पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर हो, त्यसपछि बमबहादुर राणा बने, त्यसपछि रणदीप सिंह। यो तिनजना भनेको पहिला पुस्ताका राणा प्रधानमन्त्री हुन्, बुझ्नुहोस् है। अहिले यो चाहिँ पछि हेर्दा हुन्छ। जङ्गबहादुर पहिलो राणा प्रधानमन्त्री हो, जङ्गबहादुर भन्दा पछाडि चाहिँ प्रधानमन्त्री बनेको चाहिँ राणा प्रधानमन्त्री को हो भनेर सोध्यो भने बमबहादुर हो। यो जङ्गबहादुर युरोप भ्रमण गएको बेला बमबहादुर राणा प्रधानमन्त्री बनेका थिए र त्यसपछि रणदीप सिंह प्रधानमन्त्री बने र रणदीप सिंह प्रधानमन्त्री बनिसकेपछि यहाँ चाहिँ धीर शमशेरका 17 भाइ छोराहरूले रणदीप सिंहको हत्या गरिदिए र रणदीप सिंहको हत्या गरेर शासन सत्ता चाहिँ धीर शमशेरका छोराहरूले आफ्नो हातमा लगे र त्यसपछि वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर, यो चाहिँ 5जना राणा प्रधानमन्त्री बने धीर शमशेरका छोराहरू मध्ये। र त्यसपछि दोस्रो पुस्ताका 5जना र पहिलो पुस्ताका 3जना 8जना भए र त्यसपछि भीम शमशेरको छोरो पदम शमशेर प्रधानमन्त्री बन्यो। यसलाई चाहिँ हामी तेस्रो पुस्ताको पहिलो प्रधानमन्त्री भन्छौँ। र त्यसपछि चाहिँ चन्द्र शमशेरको छोरो मोहन शमशेर प्रधानमन्त्री बन्यो र मोहन शमशेर भनेको अन्तिम राणा प्रधानमन्त्री हो। यसरी चाहिँ यो राणा शासन भनेको यस्तो छ है। यो कुरा चाहिँ रेगुलर क्लासमा हामीले चाहिँ पछि छलफल गर्छौँ नै। र यो कुरा के बुझ्न पर्यो भने अब तपाईँहरूलाई के भनेको छ त, मोहन शमशेर भनेको कसको छोरो रहेछ? मोहन शमशेर भनेको धीर शमशेरको नाति चन्द्र शमशेरको छोरो रहेछ है। र यसको सही विकल्प भनेको मोहन शमशेर, अन्तिम नाना प्रधानमन्त्री मोहन शमशेर चाहिँ चन्द्र शमशेरको छोरो हो। र चन्द्र शमशेर भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल option number 4 Chandra Shamsher is the correct answer. Chandra Shamsher भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल दशौं नम्बर प्रश्न, इयुका कति राष्ट्रमा सन् 2002 देखि 2 को जनवरीदेखि एकल युरो मुद्रा प्रचलनमा आएको हो? अप्सन नम्बर 1 15 मुलुक, अप्सन नम्बर 2 14 मुलुक, अप्सन नम्बर 3 13 मुलुक, अप्सन नम्बर 4 12 मुलुक। सर सङ्गठित संस्थामा फेल भए निजामतीको इक्जामलाई फरक पर्छ कि पर्दैन है? पर्दैन, त्यो चाहिँ सङ्गठित संस्था फरक हो। सङ्गठित संस्था चाहिँ इयुका कतिवटा राष्ट्रमा 2002 जनवरीदेखि चाहिँ एकल युरो मुद्रा प्रचलनमा आएको थियो भनेर सोधेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ, एकैछिन है साथीहरू। यो अलिकति डिपबाट क्वेसन तपाईँलाई सोधेको छ, यो चाहिँ राम्रो अध्ययन गरेका साथीले मात्रै मिलाउनुहुन्छ। हेर्नुहोस् है, यो चाहिँ प्रश्नले के भनेको छ भने तपाईँहरूलाई क्वेसन यता ध्यान केन्द्रित गरौँ। ल प्रश्नतिर पढौँ है त। प्रश्नले के भन्यो भने इयुका कतिवटा राष्ट्रमा सन् 2002 को जनवरीदेखि एकल युरो मुद्रा चाहिँ प्रचलनमा आएको थियो भनेर भनेको छ। यो चाहिँ युरो मुद्रा भनेको चाहिँ के हो भने यो इयुले युरोपियन युनियन युरोले ल्याएको चाहिँ एकल मुद्राको अवधारणा हो, जुन चाहिँ 2002 जनवरी 1 देखि लागू भएको थियो भने 1919मा चाहिँ एकल मुद्रा चाहिँ अवधारणा आएको थियो। र 2002 जनवरी 1 देखि अब कहिलेदेखि लागू भयो भनेर सोध्यो भने 2002 जनवरी 1 देखि चाहिँ जनवरी 1 देखि यो भनेको के हो त 2002 जनवरी 1 देखि चाहिँ यो एकल मुद्रा चाहिँ के भयो, एकल मुद्राको चाहिँ लागू भयो है। एकल मुद्रा भनेको इयुका सबै मुलुकहरूको चाहिँ एकल मुद्रा चाहिँ युरो बनाउनु पर्छ भन्ने कुरा लागू भयो र सर्वप्रथम चाहिँ 12वटा मुलुकहरूले यसलाई प्रचलनमा ल्याएका थिए। यसको सही विकल्प भनेको 12वटा मुलुक। अब सबैले कमेन्ट गर्नुहोस्, हाल इयुका 27वटा मुलुकहरूमध्ये कतिवटा देशको चाहिँ अथवा कतिवटा मुलुकको चाहिँ आधिकारिक मुद्रा चाहिँ युरो छ त? ल भन्नुहोस् त, को को साथीलाई थाहा छ? हाल चाहिँ कतिवटा? सर्वप्रथम चाहिँ 12वटा मुलुकले लागू गरेको रहेछन्। यो 2002 जनवरी 1 देखि यो चाहिँ सबै मुलुकहरूको चाहिँ एकल मुद्रा चाहिँ अवधारणा जुन युरो गराउनु पर्छ भन्ने अवधारणा विकास भएको 1999मा चाहिँ अवधारणा आयो, 2002मा चाहिँ लागू भएको। हाल चाहिँ कतिवटा मुलुकमा ल भन्नुहोस्, हाल चाहिँ युरोपेली युनियन कतिवटा मुलुकको चाहिँ आधिकारिक मुद्रा युरो छ ल भन्नुहोस् त? इयुका 27वटा मुलुकमध्ये आधिकारिक मुद्रा चाहिँ युरो कतिवटा मुलुकको छ त? युरो भनेको चाहिँ कतिवटा मुलुकको छ त? 20वटा मुलुकको छ। ल यो एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि। र यसै गरेर 20औं मुलुक अथवा चाहिँ आधिकारिक मुद्रा चाहिँ युरो चाहिँ प्रचलनमा ल्याउने 20औं मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ क्रोएसिया हो। 2023 जनवरी 1बाट चाहिँ क्रोएसियाले पनि यो चाहिँ आधिकारिक मुद्राका रूपमा चाहिँ के गरेको थियो, यो चाहिँ पारित गरेको थियो। ल यो को को साथीहरूका लागि नयाँ क्वेसन भयो त? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, नोट गर्नुहोस् है। 20औं मुलुक भनेको क्रोएसिया हो। 27वटा मुलुक मध्ये 20वटा इयुका 20वटा मुलुकको चाहिँ आधिकारिक मुद्रा चाहिँ के छ? युरो छ। र पहिलो पटक चाहिँ 12वटा मुलुकहरूले यसलाई प्रयोगमा ल्याएका थिए भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। ठिक छ। ल यसको सही विकल्प भनेको 12 मुलुक हो। र यसै गरेर साथीहरू जानकारीका लागि तपाईँहरूलाई चाहिँ अस्ति मात्रै विज्ञापन भएको सङ्गठित संस्थाको तपाईहरुले चाहिँ कुन बुक पढ्ने भन्ने साथीहरू अझै दुविधामा हुनुहुन्छ भने म लगायत तिलाचन सर, दीपक सर, प्रेम सरको सहकार्यमा सङ्गठित संस्थाको बुक बजारमा पठाएका छौँ। एकचोटि प्री टेस्ट, प्री टार्गेट, तपाईलाई टार्गेट प्री टेस्ट सङ्गठित संस्था भनेर चाहिँ बुक छ बजारमा। यो बुक हेर्नुभयो भने अरू सङ्गठित संस्थाका बुक कुनै पनि हेर्न पर्दैन। यति बुक हेर्नुभयो भने, मजाले पढ्नुभयो भने मजाले इनफ हुन्छ। अरू कुराहरू पछि इक्जाम भइसकेपछि विश्लेषण गरौँला। अहिले मैले यति भने सङ्गठित संस्थाको टार्गेट प्री टेस्टको बुक बजारमा छ, एकपटक तपाईहरुले हेर्नुहोला, मन पर्यो भने लिन सक्नुहुनेछ। अस्ति मात्रै विज्ञापन भएको चाहिँ यो जुन सङ्गठित संस्थाको बुक हेर्न सक्नुहुनेछ। ल ओके, 10औं नम्बर प्रश्नको सही विकल्प भनेको 12 मुलुक। 11औं नम्बर प्रश्न के भनेको छ? सार्कको कार्यकारी अङ्ग देखाएका मध्ये कुन हो? अप्सन नम्बर 1 सचिवालय, अप्सन नम्बर 2 शिखर सम्मेलन, अप्सन नम्बर 3 मन्त्री परिषद, अप्सन नम्बर 4 कार्यकारी समिति। है, सार्कको कार्यकारी अङ्ग कुन हो? ल भन्नुहोस् त। सचिवालय, शिखर सम्मेलन, मन्त्री परिषद, कार्यकारी समिति। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन। सार्कको कार्यकारी अङ्ग देखाएका मध्ये कुन हो भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्पहरू दिएको छ र यसलाई चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ हैन। र यसको सही विकल्प चाहिँ मन्त्री परिषद हो। अब तपाईहरुलाई यति धेरै मैले भनेको छु, सचिवालय भनेका साथीहरू सचिवालय भनेको कसरी कार्यकारी हुन सक्छ? सचिवालय भनेको चाहिँ के हो त? सचिवालय भनेको प्रशासनिक अङ्ग होइन, जुनसुकै सङ्गठनको पनि प्रशासनिक गतिविधि सञ्चालन गर्ने अङ्ग भनेको सचिवालय हो। सचिवालय भनेको चाहिँ जुन सार्कको बडापत्र अन्तर्गत धारा 8 मा उल्लेख गरेको छ, हो कि होइन? सचिवालय भनेको धारा 8 मा उल्लेख गरेको छ। यो चाहिँ सचिवालय भनेको सार्कको चाहिँ के हो त? प्रशासनिक अङ्ग भनेर त्यत्रो पढेको प्रशासनिक अङ्ग हो। जुनसुकै सङ्गठनको पनि सचिवालय भनेको चाहिँ प्रशासनिक अङ्ग है। अब यो कुरा बुझ्नु पर्यो। र मन्त्री परिषद भनेको चाहिँ कार्यकारी अङ्ग, कार्यकारी समिति हो। यो समिति भनेको अङ्ग होइन, यो चाहिँ समितिको नाम हो। मन्त्री परिषद भनेको कार्यकारी अङ्ग, सार्कको चाहिँ कार्यकारी अङ्ग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ मन्त्री परिषद। सार्कको बडापत्रको चाहिँ धारा 4 मा उल्लेख भए अनुसार चाहिँ कार्यकारी अङ्ग मन्त्री परिषद भनेर पढ्या होइन, कार्यकारी अङ्ग मन्त्री परिषद हो। शिखर सम्मेलन भनेको के हो त? ठुलो अङ्ग। सार्कको चाहिँ नेपाल सार्कको बडापत्रको धारा 3 मा उल्लेख भए अनुसार चाहिँ शिखर सम्मेलन भनेको चाहिँ के हो त? ठुलो अङ्ग। सार्कको सबैभन्दा ठुलो अङ्ग कुन हो अथवा राष्ट्र अध्यक्षहरूको भेटवार्ता कुन हो भनेर सोध्यो भने शिखर सम्मेलन हो। र यसै गरेर चाहिँ आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प चाहिँ मन्त्री परिषद है। जुनसुकै सङ्गठनको पनि सचिवालय भनेको चाहिँ प्रशासनिक अङ्ग हुन्छ। प्रशासनिक गतिविधि सञ्चालन गर्ने अङ्ग भनेको चाहिँ सचिवालय र कार्यकारी चाहिँ गतिविधिहरू सञ्चालन गर्ने अङ्ग भनेको मन्त्री परिषद र सार्कको चाहिँ कार्यकारी अङ्ग भनेको चाहिँ मन्त्री परिषद हो। यस्तो बेसी कुरामा चाहिँ झुक्किन भएन है। कार्यकारी अङ्ग कुन हो भनेर सोधेको कारणले गर्दा मन्त्री परिषद is the correct answer. ल, सचिवालय चाहिँ प्रशासनिक अङ्ग हो। धेरैले सचिवालय भन्नुभएको छ र मन्त्री परिषद भनेर सही विकल्प दिनुहुने उपमाजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। कृष्णजी, ठुलदिदीजी, अमरजी, सञ्जयजी, भावनाजी, 66 many participant have give the correct answer. Congratulation to all. Then आजको लागि 12 नम्बर प्रश्न, आसियानको बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन्? अप्सन नम्बर 1 धारा 65, अप्सन नम्बर 2 धारा 55, अप्सन नम्बर 3 धारा 45, अप्सन नम्बर 4 धारा 35 है। आसियानको बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन्? धारा 65, धारा 55, धारा 45, धारा 35। र सङ्गठित संस्थाको तयारी कक्षा चाहिँ लिन इच्छुक साथीहरूका लागि आज अफरको अन्तिम दिन हो है। मात्र 2000 मा चाहिँ अस्ति मात्रै विज्ञापन भएको सङ्गठित संस्था एकदमै भरपर्दो डिटेल गुणस्तरीय तयारी कक्षाको आवश्यक छ भने तपाईहरुलाई मात्र 2000 अफरको साथ तपाईहरुको चाहिँ एडमिसन भइरहेको छ। भोलिबाट तपाईहरुको 2500 हुन्छ। आज मात्रै अफर चाहिँ 2000 भएको कारणले गर्दा कोही साथीहरू छुट्नु भएको छ भने व्हाट्सएपमा मेसेज गरेर चाहिँ तपाईहरुले आफ्नो सिट सुरक्षित गरिहाल्नु होला। ल, आसियानको चाहिँ तपाईहरुलाई बडापत्रमा कतिवटा धाराहरू रहेका छन् भनेर सोधेको छ। अब आसियानको बडापत्रको कुरा गर्ने हो भने विशेष गरेर चाहिँ आसियानको बडापत्रमा हस्ताक्षर कहिले भयो? 2007 नोभेम्बर 20 हैन त? 2007 नोभेम्बर 20 मा चाहिँ 2007 नोभेम्बर 20 मा चाहिँ के भएको थियो? हस्ताक्षर भएको थियो आसियानको बडापत्रको। र आसियानको बडापत्रमा चाहिँ कतिवटा धाराहरू रहेका छन् त? 55वटा धाराहरू रहेका छन्। यसको सही विकल्प धारा 55 है। र धारा 55 भनेका साथीहरूको मिलेको छ। र एउटा म साथीहरूलाई चाहिँ नम्बर लेखिदिन्छु, यो नम्बरको वाट्सएपमा एकैछिन है त साथीहरूलाई। तपाईँहरूले चाहिँ यदि कोही तयारी कक्षा लिन अझै कोही साथीहरू छुट्नु भएको छ भने भोलिबाट साथीहरू 2500 हुन्छ। त्यो कारणले गर्दा अफर छुट्नुभएका साथीहरूले 986780 है 809369 ल यो नम्बरमा साथीहरूले चाहिँ वाट्सएप गरेर चाहिँ के गर्नु होला त अहिले सिट चाहिँ तपाईहरुले गर्नु होला। र चाहिँ सङ्गठित संस्थाको जुन 3000 फी स्ट्रक्चरमा चाहिँ मात्र 2000 मा चाहिँ आज अन्तिम दिन हो। यो चाहिँ 2000 अफरमा तपाईहरुको चाहिँ एडमिसन भइरहेको छ। यसमा तपाईहरुले GK, public management, math, public enterprises सबै सङ्गठित संस्था प्री टेस्टको सबै पाउनुहुन्छ। यदि तपाईहरुले डिटेलमा भरपर्दो तयारी कक्षा सङ्गठित संस्थाको आवश्यक छ भने भोलिबाट 2500 हुन्छ। त्यो कारणले गर्दा 2000 अफरमा आज कोही साथीहरू छुट्नु भएको छ भने 9867809369 यो नम्बरमा तपाईहरुले चाहिँ के गरेर वाट्सएप गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला यदि तपाईहरुलाई सङ्गठित संस्थाको तयारी कक्षा आवश्यक छ भने है। ल यो चाहिँ सङ्गठित संस्थाको तयारी कक्षा आवश्यक हुने साथीहरूका लागि ठिक छ। ल ओके, 13औं नम्बर प्रश्नतिर लागौँ र यसै गरेर चाहिँ 13औं नम्बर प्रश्न, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ चाहिँ यो कुरा कुन मौलिक हक अन्तर्गत रहेको छ? अप्सन नम्बर 1 सम्पत्तिको, हजुरको युट्युबको नाम के छ सर भन्नुभएको छ, आसपन उपाध्याय छ, मेरो नाम नै छ। अप्सन नम्बर 1 सम्पत्तिको हक, अप्सन नम्बर 2 समानताको हक, अप्सन नम्बर 3 महिलाको हक, अप्सन नम्बर 4 न्याय सम्बन्धी हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। फेरि नम्बर लेखिदिनु न सर भन्नुभएको छ, एकैछिन है त, एकछिनमा म नम्बर लेखिदिन्छु तपाईँहरूलाई। ल, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत रहेको छ अथवा यो कुन मौलिक हक अन्तर्गत समावेश पर्छ भनेर तपाईँलाई सोधेको छ। यसमा अब दुईटा कुरा छ कि। ल नम्बर चाहिँ सर नम्बर लेखिदिनु भनेका साथीहरूका लागि नम्बर है। ल हेर्नुहोस्, एउटा समानताको हक भन्छ, अर्को भनेको चाहिँ महिलाको हकको कुरा। यो चाहिँ अब सम्पत्ति देख्ने बित्तिकै सम्पत्तिको हक चाहिँ होइन। दुईटा कुरा एकदमै ध्यान दिएर बुझ्ने, मैले बारम्बार भनिरहेको छु। पैतृक सम्पत्तिमा चाहिँ लैङ्गिक भेदभाव बिना सन्तानमा समान हक हुनेछ। यो हक चाहिँ कुन मौलिक हक अन्तर्गत पर्छ भनेर सोध्यो भने समानताको हक। नोट गर्नुहोस्, पैतृक सम्पत्ति भनेको के हो भने बाउबाजेको सम्पत्ति। बाउबाजेको सम्पत्तिमा चाहिँ छोरालाई जति हक हुन्छ छोरीलाई पनि त्यति हक हुन्छ भने हो। त्यो भनेको लैङ्गिक भेदभाव बिना हक हुन्छ भने हो। त्यो भनेको समानताको हक अन्तर्गत पर्छ। छोराले जति चाहिँ बाउबाजेको सम्पत्तिमा क्लेम गर्न पाउँछ नि हक हो, त्यति नै छोरीले पनि पाउँछ, बुझ्नुभयो हो। तर महिलाको हकले के भन्छ भने सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको चाहिँ समान हक हुनेछ। दम्पति भनेको को? श्रीमान श्रीमती। श्रीमानको जति हक हुन्छ नि श्रीमतीको त्यति नै हक हुन्छ। त्यही कारणले गर्दा चाहिँ डिभोर्स भइसकेपछि महिलाले आधी सम्पत्ति पाउँछ, यही हक अन्तर्गत रहेर पाउने हो। हेर्नुहोस् के भने हुन्छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुन्छ भन्छ। चाहे त्यो पारिवारिक मामिलामा होस्, पारिवारिक मामिलाको प्रसङ्ग उठ्यो भने जति चाहिँ श्रीमानले हक जमाउन पाउँछ नि त्यति नै श्रीमतीले पनि हक जमाउन पाउँछ। यो कसलाई हक दिएको हो त? यो चाहिँ महिलालाई विशेष हक दिएको हो। त्यो कारणले गर्दा यो महिलाको हक अन्तर्गत पर्छ। यो दुईटा कुरामा नझुकिने ल। सम्पत्ति तथा पारिवारिक मामिलामा चाहिँ श्रीमान श्रीमतीको दम्पतिको समान हक हुन्छ, यो चाहिँ नेपालको संविधानको मौलिक हक अन्तर्गत पर्छ भने बाउबाजेको सम्पत्ति पैतृक सम्पत्तिमा चाहिँ लैङ्गिक भेदभाव बिना छोराछोरीलाई चाहिँ समान हक हुन्छ भने त्यो चाहिँ समानताको हक अन्तर्गत पर्छ र महिलाको हक भनेका साथीहरूको मिलेको छ। ल यो भनेको चाहिँ वाट्सएप नम्बर आज मात्रै अफर छ। सङ्गठित संस्थाको यदि तपाईँहरू पनि तयारी कक्षा।
लिन चाहनुहुन्छ भने भोलिबाट 2500 हुन्छ। यो अफरमा मात्र 2000मा चाहिँ तपाईँहरूले पढ्न पाउनुहुन्छ। यसमा वाट्सएप गरेर तपाईँहरूले चाहिँ कक्षा लिन सक्नुहुन्छ है त। र यसको सही विकल्प भनेको चाहिँ महिलाको हक हो। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 महिलाको हक is the correct answer. Sir, सङ्गठित संस्थाको बुकको प्राइस कति छ भन्नुभएको छ? काठमाडौँ भ्यालीभित्र चाहिँ भने 1000मै पाइन्छ, 1000, र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने 1200-1300 पाइन्छ होला। नेपालको लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हो? अप्सन नम्बर 1 लक्ष्य नम्बर 16, अप्सन नम्बर 2 लक्ष्य नम्बर 15, अप्सन नम्बर 3 लक्ष्य नम्बर 14, अप्सन नम्बर 4 लक्ष्य नम्बर 13। नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हो है? मिलाउनै पर्ने प्रश्न हो यो चाहिँ। सर खरिदारको कति छ भन्नुभएको छ? खरिदारको तिनवटै पत्रको चाहिँ कति छ त? 9000 रहेको छ। म तपाईँहरूलाई अहिले कक्षाको बारेमा एकैछिन भन्छु है। कक्षा लिने इच्छुक साथीहरूले एकैछिन धैर्य गर्नुहोला, म एकछिनमा भन्छु तपाईँहरूलाई। ल, नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हो? अप्सन नम्बर 1 लक्ष्य नम्बर 16, अप्सन नम्बर 2 लक्ष्य नम्बर 15, अप्सन नम्बर 3 लक्ष्य नम्बर 14, अप्सन नम्बर 4 लक्ष्य नम्बर 13। यो दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये सबैभन्दा सुरुमा यो जुन तपाईँलाई अप्सनमा दिएका चारवटा लक्ष्यले चाहिँ के के भन्छ त्यो हेरिहालौँ, अनि त्योभन्दा पछाडि चाहिँ अरू कुराहरू हेरौँला है। यो चारवटा लक्ष्यहरू मध्ये जुन तपाईँलाई विकल्पमा दिएको छ, दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? 17वटा लक्ष्य रहेका छन् दिगो विकासका। एसडिजिएस गोल्स भनेर भन्छ, सस्टेनेबल डेभलपमेन्ट गोल्स। लक्ष्य नम्बर 13 जलवायु परिवर्तन न्यूनीकरणसँग सम्बन्धित छ। लक्ष्य नम्बर 13 भनेको जलवायु परिवर्तन है, जलवायु परिवर्तन न्यूनीकरणसँग सम्बन्धित छ। परिवर्तन न्यूनीकरणसँग सम्बन्धित लक्ष्य नम्बर 13 न्यूनीकरण। लक्ष्य नम्बर 14 भनेको चाहिँ जल मुनिको जीवन, जल मुनिको जीवन, लाइफ बिलो वाटर हैन। लक्ष्य नम्बर 15 भनेको चाहिँ जमिन माथिको जीवन, जमिन माथिको जीवन भनेको लक्ष्य नम्बर 15। र यसै गरी लक्ष्य नम्बर 16 भनेको चाहिँ न्याय, शान्ति, सक्षम निकाय हैन। यहाँ चाहिँ न्याय अनि यसै गरेर पिस शान्ति हैन, अनि यसै गरेर सक्षम निकायसँग सम्बन्धित, सक्षम निकाय योसँग सम्बन्धित लक्ष्य नम्बर 16। दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये कुन लक्ष्य चाहिँ नेपालका लागि सान्दर्भिक छैन त? त्यो भनेको चाहिँ life below water. Life below water भनेको चाहिँ यसलाई नेपालीमा जल मुनिको जीवन भनेर भन्छ। लाइफ बिलो वाटर भनेको लक्ष्य नम्बर कति रहेछ? 14 रहेछ। यो नेपालका लागि सान्दर्भिक छैन। अब किन नेपालका लागि सान्दर्भिक छैन लाइफ बिलो वाटर भने यो लक्ष्य नम्बर 14 लाइफ बिलो वाटर भनेको चाहिँ भूपरिवेष्टित मुलुकहरू है अथवा चाहिँ ल्यान्डलक कन्ट्रीहरूका लागि चाहिँ सान्दर्भिक छैन। किन छैन भने यो चाहिँ लक्ष्य नम्बर चाहिँ 14 भनेको जुन चाहिँ समुद्रको पहुँचमा छन् त्यो मुलुकहरूका लागि मात्रै सान्दर्भिक भएको कारणले गर्दा र नेपाल एउटा ल्यान्डलक कन्ट्री भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा यो लक्ष्य नम्बर 14 लाइफ बिलो वाटर चाहिँ नेपालका लागि सान्दर्भिक छैन। 17वटा लक्ष्यमध्ये यो लक्ष्य नम्बर 14 भनेको नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य हो। ओके, 14 नम्बर प्रश्नको सही विकल्प दिनु भने साथीहरूको मिलेको छ। सर अफिसरको फर्स्ट पेपरको फी कति छ भन्नुभएको छ? अफिसरको फर्स्ट पेपरको फी 5000 छ। ल अहिले म तपाईँहरूलाई चाहिँ भनिदिन्छु। ल 15 नम्बर प्रश्नतिर लागौँ। मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? Option number 1 Sumana KC, option number 2 Suraksha Pradhan, option number 3 Karuna Raut, option number 4 Asma KC. Sir नासो खरदारका लागि जीके किङ बुक लियो भने पुग्छ? मजाले पुग्छ। फर्स्ट पेपरका लागि पढ्ने भनेकै जीके किङ हो क्या, तपाईँहरू भरममा नपर्नु न। जीके किङ पढ्यो भने पुग्छ तपाईँलाई जीकेको। नासो खरदारको तयारी गरेर बसिरहनुभएका साथीहरू ल भन्नुहोस्, मिस नेपाल वर्ल्ड 2024 को विजेता सुन्दरी को हुन्? Option number 1 Sumana KC, option number 2 Suraksha Pradhan, option number 3 Karuna Raut, option number 4 Asma KC. अहिले क्लासको बारेमा र बुकको बारेमा एकैछिन जानकारी दिन्छु है, धैर्य गर्नुहोला कक्षा लिन इच्छुक साथीहरूको बारेमा। मिस नेपाल वर्ल्ड 2024 को विजेता सुन्दरी मुलुक भनेको चाहिँ आस्मा केसी हुन्।
र आसमा केसी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई चाहिँ करेक्सन ल भन्नुहोस्। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल साथीहरूको कमेन्ट पनि एकछिनमा हेरौँला, साथीहरूको कमेन्ट पनि मैले एकछिनमा पढ्छु र यसै गरेर चाहिँ मैले तपाईँहरूको चाहिँ क्लासको बारेमा र यसै गरेर बुकको बारेमा पनि जानकारी दिन्छु। र मैले अघि पनि भनिसकेँ, तपाईँले छोटो समयमा राम्रो जीकेको तयारी गर्न चाहनुहुन्छ भने 2024 र 2025मा सर्वाधिक बिक्री भएको जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा उपलब्ध भइसकेको छ। र तपाईँहरूलाई चाहिँ एकदमै मेहनतका साथ र तपाईँलाई छोटो समयमा राम्रो जीके तयारी गर्ने चाहिँ तपाईँहरू जीके बुकको खोजीमा हुनुहुन्छ भने एकपटक जीके किङ बुकको तेस्रो संस्करण बुक अवश्य हेर्नुहोला है। तेस्रो संस्करण बुक हेर्नुहोला। पहिलो प्रिन्ट चाहिँ कम्प्लिट भएर तपाईँहरूको चाहिँ सकिएर दोस्रो प्रिन्ट आजबाट मात्रै बजारमा फेरि उपलब्ध भइसकेको छ। यति चाहिँ तपाईँहरूको चाहिँ खोजी भएको बुक हो। एक महिना नबित्दै तपाईँहरूको पहिलो प्रिन्ट सकिएर सेकेन्ड प्रिन्ट तपाईँहरूको चाहिँ सम्भवतः आज सेकेन्ड प्रिन्ट भएको छ। अब सन्डेबाट चाहिँ सेकेन्ड प्रिन्ट फेरि तपाईँहरूको हात हातमा आउँदैछ। त्यो कारणले गर्दा तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, त्यो लागि चाहिँ म सधैँ ऋणी हुनेछु। र जीके किङ बुकको थर्ड एडिसन बुक एकपटक अवश्य पनि हेर्नुहोला है त। र यसै गरेर साथीहरू, यसै गरेर तपाईँहरू एउटा सङ्गठित संस्थाको एउटा भरपर्दो बुकको खोजीमा हुनुहुन्छ भने यति बुक हेर्नुहोस्, अरू कुनै हेर्न पर्दैन। तपाईँले सङ्गठित संस्थाको लागि अस्ति मात्रै विज्ञापन भएको छोटो समय छ, 2 महिनामा धेरै कुराहरू कभर गर्नुपर्नेछ। त्यो कारणले गर्दा दायाँ बायाँ कतै पनि नसोचिकन टक्क यो बुक किन्नुहोस् र अध्ययन गर्नुहोस् र अन्तिममा चाहिँ हामीले कति चाहिँ उपयोगी भयो त भन्ने कुरा अन्तिममा विश्लेषण गर्ने नै छौँ। म लगायत Tilachan sir, Deepak sir, Prem sir मिलेर सहकार्यमा बुक बजारमा पठाएका छौँ। एकदमै मेहनतका साथ सङ्गठित संस्थाको यदि तपाईँहरू चाहिँ प्री टेस्ट चौथो तहको यदि बुक आवश्यक छ भने एकपटक सङ्गठित संस्था टार्गेट प्री टेस्ट बुक हेर्नुहोला है त। र यसै गरेर साथीहरू, एउटा आइक्यूको उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई कैलाश सरले छैटौँ संस्करणको बुक बजारमा पठाउनु भएको छ। यो बुक तपाईँहरूले एकपटक आइक्यूको बुकको खोजीमा हुने साथीहरूले चाहिँ यो बुक हेर्न सक्नुहुनेछ है त। र यसै गरेर मैले अघि पनि भने, यदि कोही साथीहरू प्री टेस्ट यसै गरेर चाहिँ प्री क्वालिफाईको यदि तपाईँहरू अफरमा एडमिसन गर्न चाहनुहुन्छ भने भोलिबाट फी स्ट्रक्चर बढ्छ साथीहरू। तपाईँहरूले चाहिँ 9867809369 यो नम्बरमा वाट्सएप गरेर तपाईँहरूले चाहिँ अफरमा, आज अन्तिम दिन हो अफरको, तपाईँहरू यदि सङ्गठित संस्थाको तयारी कक्षा लिन चाहनुहुन्छ भने 3000 फी स्ट्रक्चरमा मात्र 2000मा तपाईँहरूको हामीले 1-2 दिन चाहिँ तपाईँहरूको अफर राखेका थियौँ र आज यो अफरको अन्तिम दिन हो। सन्डेबाट नयाँ कक्षा हुन्छ, नयाँ कक्षाबाट तपाईँहरू कक्षा लिएर कन्टिन्यू अगाडि बढ्ने र तपाईँहरू यो नम्बरमा वाट्सएप गरेर मात्र 2000मा सङ्गठित संस्थाको तयारी कक्षा लिन सक्नुहुनेछ। अब कुरा गरौँ नासु खरिदार अफिसरको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि जीके आइक्यूको कक्षा एक वर्षभरि पढ्न पाइने गरी डिटेल जीके आइक्यू क्लासको चाहिँ फी स्ट्रक्चर जीके को 2500, आइक्यू को 2500 छ र यसै गरेर चाहिँ दुवै लिँदाखेरि डिस्काउन्ट गरेर 4500मा चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ। अघि अफिसरको लागि भन्ने साथीहरू यो क्लास लिनुहोस्, पुग्छ। अफिसर लेभलसम्मलाई नै पुग्ने गरी यति डिटेलमा हुन्छ। एउटै क्लास तपाईँहरूको 20-25 दिन, एउटै टपिक तपाईँहरूको 20-25 दिन लगाएर एकदमै डिटेलमा हुन्छ। र यो क्लास लिइसकेपछि तपाईँले जीके आइक्यूको न अन्यत्र गएर पढ्न पर्छ न हेर्न पर्छ, यति डिटेलमा हुन्छ। अब आफै बुझ्नुहोस्, अरू संस्थामा जानुभयो भने तपाईँलाई 15-20 दिनमा जीके भ्याइदिन्छन् होइन, नाम चलेका संस्थाहरूले पनि गर्ने त्यही हो। तर पढाइ सेवामा आउनुभयो भने एउटै टपिक 15-20 दिन लगाएर जिरो लेभलबाट तपाईँहरूको एकदमै डिटेलमा कम्प्लिट रूपमा त्यो टपिक हामी चाहिँ न्याय दिएर सक्छौँ, जीके को पनि र यसै गरी आइक्यूको पनि। र दुवै लिँदाखेरि चाहिँ 4500 फी छ। र एकपटक चाहिँ तपाईँहरू यदि जीके आइक्यूको कक्षाको खोजीमा हुनुहुन्छ भने यो क्लास लिन सक्नुहुनेछ। र यसै गरेर खरिदारको तयारी गरेर बसिरहनुभएका साथीहरू, खरिदारको तिनवटै पत्रको चाहिँ फी स्ट्रक्चर भनेको 9000 फी स्ट्रक्चर रहेको छ। र यसै गरेर चाहिँ टिएससी को तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि टिएससी को प्रथम पत्रको शिक्षक सेवा आयोग प्रथम पत्रको फी स्ट्रक्चर चाहिँ कति छ त? 1500 रहेको छ। ल तपाईँलाई आवश्यकता अनुसार सङ्गठित संस्थाको चाहिँ आज मात्रै है, भोलिबाट सङ्गठित संस्थाको चाहिँ 2500 हुन्छ साथीहरू। र सङ्गठित संस्थाको चाहिँ यो जीके को, म्याथको, पब्लिक म्यानेजमेन्ट, पब्लिक इन्टरप्राइज सबै पढाइ हुने यो चाहिँ असोज 4 गते तपाईँहरूको इक्जाम हुँदैछ। यही इक्जामलाई केन्द्रित गरेर सन्डेदेखि पर्सिदेखि नयाँ कक्षा हुन्छ। मात्र तपाईँहरूको आज यो 2000 को अन्तिम दिन हो। यदि सङ्गठित संस्थाको तयारी कक्षा लिने इच्छुक साथीहरूले अहिले नै यो नम्बरमा वाट्सएप गरेर तपाईँहरूले चाहिँ आफ्नो सिट सुरक्षित गर्नुहोला। आज पेमेन्ट नगर्न भ्याउने साथीहरूले पनि यो नम्बरमा वाट्सएप गरेर मैले भोलि गर्छु सर भनेर तपाईँहरूले आफ्नो सिट सुरक्षित गर्नुभयो भने भोलि पेमेन्ट गर्दा पनि हुन्छ, भ्याउने साथीहरूले अहिले नै पेमेन्ट गर्दा पनि हुन्छ, अनलाइन पेमेन्ट यो नम्बरको वाट्सएपमा तपाईँहरूले मेसेज गर्नुहोला है त। ल यो कुरा भन्दै मैले साथीहरूलाई आजको सेसन यति नै गरेँ र साथीहरू अरू कुराहरू त्यही नै हो। र यसै गरेर चाहिँ अब हामी भोलि शनिबार चाहिँ क्लास हुँदैन, सन्डे पुनः 9:15 बजे भेट्नेछौँ है। ल।
अब साथीहरूको रिजल्ट हेरौँ है त। र 15 नम्बर प्रश्नको सही विकल्प भनेको आसमा केसी हो र आसमा केसी भनेका साथीहरूको मिल्यो, अरू साथीले करेक्सन गर्ने। सर काठमाडौँमा संस्थानको बुक को प्राइस 225 छ। ल ठिक छ, उसो भए त राम्रो हो नि। शिक्षक सेवा आयोगको पनि भनिदिनु न सर भन्नुभएको छ। शिक्षक सेवा आयोगको 1500 छ फर्स्ट पेपरको, तिनवटै तह प्रावि निभावी मावि जुनसुकै पढे पनि। ल आजको लागि विनर हुन सफल हुनुभएको छ अमर चौधरीजी, 15वटामा 15वटै प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा चाहिँ कृष्ण राईजी हुनुहुन्छ र तृतीय स्थानमा चाहिँ दीपकजी हुनुहुन्छ। जीके किङले संस्थानको कोर्सलाई हेल्प गर्छ किन हेल्प गर्छ, जीकेको लागि गर्छ, तर अब सङ्गठित संस्थामा अर्को चाहिँ तपाईँलाई math, public management, public enterprise जोडेको छ नि त, त्यो कारणले गर्दा यदि जीकेको लागि त गर्छ, जीके को लागि त जीके किङ भयो भने भइहाल्छ। ल thank you so much Guru for your valuable time and we are waiting for MCQ format GK King book भन्नुभएको छ। एमसिक्यू फर्मेटमा तपाईँहरूको यो महिनाको अन्तिमसम्म आउँछ, साउनको अन्तिमसम्म चाहिँ तपाईँहरूको बुक आउँछ है त। ल भन्दै आजको सेसन यति नै गरेँ। अब सन्डे बेलुका 9:15 बजे भेटौँला। जहाँ आसमान सर हुनुहुन्छ त्यहाँ उज्यालो हुन्छ, शिक्षाको बगैँचामा उहाँ फुल झैँ सुगन्धिलो हुन्छ, ज्ञानको यो यात्रामा जब उहाँ साथ हुन्छ सपना पुरा हुने साहस हरपल साथ हुन्छ भन्नुभएको छ। मिठो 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 शब्दका लागि अमरजीलाई धन्यवाद। ओके साथीहरू, आजको सेसन यति नै गरेँ र यसै गरेर प्रहरी सहायक निरीक्षक असैको कक्षा हुँदैन सर भन्नुभएको छ, असैको पनि हुन्छ। शिक्षक सेवाको कमलाजी तपाईँले चाहिँ तयारी कक्षा लिने हो भने त्यो नम्बरमा कल के अरे वाट्सएप गरेर अथवा तपाईँहरूले चाहिँ वाट्सएप गरेर बुझ्नु ल, त्यो नम्बर मैले अघि दिएको छु त्यसमा वाट्सएप गरेर बुझ्नुहोस्। ल thank you साथीहरू, गुड नाइट, शुभरात्रि। ल अब सन्डे 9:15 बजे भेटौँला, भोलि कक्षा हुँदैन है। Thank you.